कैलाली जिल्लाको मसुरिया स्थित रहेको त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त खप्तड बहुमुखी क्याम्पस करिब 50 बिघा जग्गामा फैलिएको छ। स्थापना भएको छोटो समयमा क्याम्पसले द्रुत प्रगति गरेको छ। क्याम्पसले छोटो समयमा विभिन्न भौतिक संरचना, भवनहरू, घेर पर्खालहरू, फिल्डहरू निर्माण गरिसकेको छ। क्याम्पसका बारेमा बताउँदै क्याम्पस प्रमुख मदनराज जोशी।
हाल हाम्रो क्याम्पसमा तीनवटा संकायहरू सञ्चालनमा रहेका छन्, मानविकी, शिक्षा र व्यवस्थापन। त्यसैगरी एमएडतर्फ स्वास्थ्य शिक्षा पनि हामीले सञ्चालन गरेका छौँ। हाल स्नातकतर्फ 512 जना विद्यार्थीहरू यस क्याम्पसमा अध्ययनरत छन् भने 11 जना विद्यार्थीहरू एमएड कार्यक्रममा अध्ययन गरिरहेका छन्। अहिले हामीले यस क्याम्पसको स्थापनाकाल 2063 सालमा म तत्कालीन समयमा जनप्रिय उच्च माविमा 58देखि 63 सालसम्म प्राचार्यको रूपमा कार्यरत रहेँ र सोही विद्यालयमा हामीले यस खप्तड बहुमुखी क्याम्पसलाई सञ्चालन गऱ्यौँ। 63 सालदेखि करिब 72-73 सालसम्म हामीले यस क्याम्पसलाई जनप्रिय माविकै पूर्वाधारमा सञ्चालन गऱ्यौँ भने त्यसपछि हामीले यस खप्तड बहुमुखी क्याम्पसलाई अहिले यो जुन गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 को आफ्नै भवनमा सञ्चालन गरिरहेका छौँ। विगत करिब 7 वर्ष अघिदेखि यस ठाउँमा सरेर आइसकेपछि अहिले हामीले 4वटा भवनहरू निर्माण करिब गरिसकेका छौँ। 3वटा निर्माण सम्पन्न भएर क्लासहरू सञ्चालन भइरहेको छ भने एउटा भवनको निर्माण करिब करिब सम्पन्न भइरहेको छ। त्यसैगरी क्याम्पसको वरपर पर्खाल निर्माण कार्य हामीले यस महिनामै हामी चाहिँ सबै सम्पन्न गरिरहेका छौँ र करिब यस खप्तड बहुमुखी क्याम्पसले आफ्नो स्थापनाकालदेखि नै यस ठाउँमा करिब 50 बिघा जमिन प्रति बाँझो जमिनलाई संरक्षण गरेर उपभोग गरिरहेको छ र यो 50 बिघा जमिन अहिले नेपाल सरकारसँग भोगाधिकारको प्रक्रियामा रहेको छ। स्थापनाकालदेखि नै हामीले 3वटा संकायहरू स्थापना गऱ्यौँ। प्रारम्भमा हामीले शिक्षा संकाय, त्यसैगरी मानविकी संकाय र व्यवस्थापन संकाय र त्यसैगरी एमएड कार्यक्रम सञ्चालन गऱ्यौँ। स्थापनाको प्रारम्भदेखि नै यस क्याम्पसलाई हामीले शिक्षामा गुणस्तरीय कायम गर्नका लागि निरन्तर प्रयास गरिरहेका छौँ र अहिले क्याम्पसको नतिजा सन्तोषजनक नै रहेको छ। हाम्रो करिब औसतमा 20 देखि 25% विद्यार्थीहरू क्याम्पसमा उत्तीर्ण हुने गरेका छन्। तथापि पछिल्लो समयमा क्याम्पसमा स्नातक तहमा प्रथम वर्षमा हुने विद्यार्थी सङ्ख्याहरू पछिल्लो दोस्रो, तेस्रो, चौथो वर्षसम्म आइपुग्दा बाहिरिने क्रम, अध्ययन छोडेर जाने क्रम बढ्दै गइरहेको छ र यो हाम्रो यो सुदूरपश्चिममा रहेका प्राय सबै सामुदायिक क्याम्पसहरू, अझ भन्नुपर्दा देशकै सामुदायिक क्याम्पसमा एउटा समस्याको रूपमा रहेको छ। पछिल्लो समयमा सामुदायिक र आङ्गिक क्याम्पसहरूमा पनि विद्यार्थीहरूको सङ्ख्या केही घट्दो क्रममा रहेको छ, जो चिन्ताको विषय हो। तथापि हाम्रो यस कलेजमा स्थापनादेखि अहिलेसम्म हामीले विद्यार्थीहरूको सङ्ख्यालाई क्रमशः वृद्धि गर्दै गइरहेका छौँ र आगामी दिनमा पनि हाम्रो यो क्याम्पसमा शिक्षालाई स्नातक तह र स्नातकोत्तर तहको शिक्षालाई गुणस्तरीय बनाउनमा प्रयासहरू निरन्तर रहनेछ। अहिले क्याम्पसमा भर्खरै यसै वर्ष हाम्रो सञ्चालक समितिको निर्वाचन भएको छ र सो निर्वाचनबाट यस क्षेत्रकै राम्रो प्रतिभा भएका, राम्रो छवि भएका व्यक्तित्वहरू सञ्चालक समितिमा आउनुभएको छ र यसले भोलिको दिनमा यस क्याम्पसको व्यवस्थापनलाई अझ सुदृढ र राम्रो बनाउन सक्नेमा मैले विश्वास व्यक्त गर्न चाहन्छु। त्यसै गरी भर्खरै सोबियु निर्वाचन सम्पन्न भएको छ। सोबियुबाट पनि ऊर्जाशील भाइ बहिनीहरू सोबियुमा निर्वाचित हुनुभएको छ। उहाँहरूले पनि क्याम्पसको प्रगतिका लागि निरन्तर आफ्नो समय व्यतीत गरिरहनु भएको छ। हामीले यस क्याम्पसलाई केही समयभित्रै सुदूरपश्चिममा गुणस्तरीय शिक्षाको क्षेत्रमा राम्रो यसलाई स्थापित नमुनाको रूपमा स्थापित गर्नमा हामीले यसलाई निरन्तर प्रयास गरिरहेका छौँ र सो कार्यमा यस क्षेत्रका सबै जनसमुदाय, विद्यार्थी, अभिभावक, स्टाफ, सञ्चालक समिति लगायत सरोकारवाला सबैको त्यसमा सहयोग समर्थन हुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
क्याम्पसमा रहेका विद्यार्थीहरूको हकहितका लागि निर्वाचित सोभियु पदाधिकारीहरू के के गर्दैछन्, यस विषयमा बताउँदै सोभियु सभापति पुष्कर अवस्थी।
क्याम्पस प्रशासनदेखि लिएर क्याम्पस सञ्चालक समितिसँग विद्यार्थीका समस्या लिएर अगाडि बढ्ने र हाम्रो मेन समस्या जुन छात्र विद्यार्थीहरू छ उहाँहरूको लागि चाहिँ सेनिटरी प्याडको व्यवस्थापन पहिलो प्राथमिकता हामीले गरेका छौँ। यो क्याम्पस खुल्ने बित्तिकै हामीले त्यो सञ्चालक समिति र क्याम्पस प्रशासनसँग माग गरेका छौँ, त्यो काम हुने नै छ। र सोभियोले जब सोभियो चुनाव जितिसकेपछि हामीले सोभियो शैक्षिक क्यालेन्डर निकालेका छौँ, त्यसलाई पनि वितरणका लागि अगाडि बढेका छौँ। भनेपछि हाम्रो जुन हामीले यहाँ क्याम्पसमा भइरहेका कामहरूको अनुगमन पनि गर्दै सोभियोको टिमले नै गर्ने गरेको छ र क्याम्पस प्रशासन, क्याम्पस सञ्चालक समितिसँग मिलेर क्याम्पस विकासका लागि सदैव सोभियो टिम अगाडि बढ्नेछ। थप योजनाहरू हामीले शैक्षिक क्यालेन्डर अनुसार हरेक महिना खेलकुदका गतिविधिहरू अनि क्याम्पसमा शिक्षासँगै संस्कार अभियान पनि चलाउने जमर्को गरेका छौँ। क्याम्पसमा लाइब्रेरीमा दुईटा, एउटा बुक र जुन हामीले छात्रवृत्तिको छ यो चाहिँ युसिजी अन्तर्गत हाम्रो अहिलेको वर्षमा चाहिँ 12 देखि 15 जना सफल हुनुभएको छ छात्रवृत्तिमा। र यस्तै अन्य कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। चौमुला बहुमुखी क्याम्पस र यस खप्तड बहुमुखी क्याम्पसको मैत्रीपूर्ण भलिबल र फुटबल खेल पनि आयोजना गरेका छौँ र विजेतालाई पुरस्कार पनि बाँडेका छौँ।
सोभियु गतिविधिका बारेमा थप जानकारी दिँदै सोभियु सचिव प्रेम जोशी।
वडा सरकारले छुट्याएको 5 लाखबाट हाम्रो थोरै घेरबारको काम गऱ्यौँ। त्यो खास गेटका लागि आएको पैसा थियो, तर त्यो पैसालाई हामीले पछि डिभाइड गरेर गेट बनाउन नपुग्ने भएर घेरबारमा थप्दै प्रदेशबाट आएको पैसाले चाहिँ गेट निर्माणका लागि चाहिँ उ गऱ्यौँ भने अब हाम्रो क्याम्पसको भित्र रहेको जुन नगरपालिकाले 6 लाख रुपियाँ लगाएर यो हामीले चाहिँ बाउन्ड्री यो तल जुन जमिन सतहमा माटो भरानको काम भइरहेको छ र अब हाम्रो यस क्याम्पसमा चाहिने आवश्यक तत्त्वहरू विद्यार्थीका लागि जुन लाइब्रेरीमा चाहिँ पर्याप्त मात्रामा चाहिँ पुस्तकहरू हुनुपर्छ, त्यो पर्याप्त मात्रामा चाहिँ पुस्तक छैन। त्यसका लागि चाहिँ हामीले आवाज उठाउने कुरा गरिरहेका छौँ। जस्तै सेनिटरी प्याड अनिवार्य हुनुपर्छ, त्यसका लागि पनि हामीले आवाज उठाउने र हाम्रो क्याम्पसभित्र एउटा साइकल स्ट्यान्ड चाहिँ अनिवार्य रूपमा क्याम्पसभित्र रहन्छ, त्यो साइकल स्ट्यान्डको कुरा पनि यहाँ छैन, त्यसका लागि पनि हामीले सोभियोले आफ्नो प्लान बनाइरहेका छौँ भने त्यो सँगै हाम्रो अब चाहिँ हामी प्रविधि मैत्री शिक्षालाई चाहिँ अगाडि बढाउनुपर्छ र प्रोजेक्टको माध्यमबाट चाहिँ शिक्षा प्रणाली क्लासहरू सञ्चालन गर्नुपर्छ र त्यसरी चाहिँ अगाडि लैजानुपर्छ भन्ने कुरामा चाहिँ हामी सोभियो टिमले चाहिँ क्याम्पस प्रशासनसँग चाहिँ समन्वय गर्ने र यदि त्यो कार्य चाहिँ अगाडि बढेन भने क्याम्पस प्रशासन र व्यवस्थापन समितिमाथि थप खबरदारी गर्ने कुरा गरिरहेका छौँ। र त्यससँगै अन्य विकास निर्माणका कामहरूमा हामीले प्रदेश सरकार, स्थानीय सरकारसँग समन्वय गरेर एउटा सोभियो टिमले पनि आफै पनि समन्वय गर्ने र क्याम्पसको विकासका लागि चाहिँ लाग्ने कुरामा चाहिँ हामी तयार भएका छौँ। र जुन क्याम्पस प्रशासन र व्यवस्थापन समिति पूर्ण रूपमा सक्रिय हुनुपर्ने हो, जुन तरिकाले चाहिँ व्यवस्थापन समिति सक्रिय भएर एउटा क्याम्पस निर्माणका लागि लाग्नुपर्ने हो, त्यो कार्यमा चाहिँ व्यवस्थापन समिति चुकेको हामीले आम विद्यार्थी र हाम्रो सोभियो टिमले मूल्याङ्कन गरेको कुरा हो। र त्यसका लागि चाहिँ यो क्याम्पस व्यवस्थापन समितिलाई चाहिँ कसरी सक्रिय बनाउन सकिन्छ, कसरी चाहिँ हामीले उहाँहरूलाई चाहिँ यस क्याम्पसप्रति जवाबदेहिता बनाउन सकिन्छ भन्ने कुरामा पनि थप प्लानहरू बनाउँदै थप विद्यार्थीका कार्यक्रमहरू हामी अगाडि बढाउने प्लानमा छौँ। हामी यस खप्तड बहुमुखी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको 2000 79 चैत्र 5 गते सम्पन्न भएको सोभियो निर्वाचनबाट निर्वाचित भएर आइसकेपछि यस खप्तड बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू र यस खप्तड बहुमुखी क्याम्पसको विकासका लागि जुन व्यवस्थापन समिति, क्याम्पस प्रशासन र विद्यार्थीबीच हुनुपर्ने समन्वय हो, यो समन्वयकारी भूमिकामा चाहिँ हामी सोभियो टिम एकताबद्ध भएर लागिरहेका छौँ र यस खप्तड बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूका समस्याहरू जसरी हाम्रो यो सोभियो टिमले चाहिँ क्याम्पस प्रशासनसँग र व्यवस्थापन समितिसँग उठाउनु पर्ने हो, ती समस्याहरू समाधानका लागि समस्या र समस्या समाधानको उपायसहित हामी क्याम्पस प्रशासनसँग सदैव समन्वय गरिरहेका छौँ र हामी निर्वाचित भएर आइसकेपछि मासिक रूपमा हुनुपर्ने क्याम्पसभित्र हुनुपर्ने अन्तर्क्रिया क्रियाकलापहरूका कार्यक्रमहरू सञ्चालन गर्ने र क्याम्पसमा रहेका विद्यार्थीहरूसँग क्याम्पसमा थप पाठ्यक्रमहरूको विकासलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ अन्तर्क्रिया गर्ने कुराहरू हामीले गरिरहेका छौँ भने हामी सोबियुको टिमको मासिक रूपमा बैठक बस्दै सोबियुले चाहिँ अब के चाहिँ मासिक रूपमा चाहिँ के प्लानहरू बनाउने भन्ने विषयमा पनि मासिक रूपमा बैठक बस्दै ती प्लानहरू पनि हामी बनाएर एकदम छलफलका साथ अगाडि बढिरहेका छौँ। र अहिले हाम्रो यस खप्तड बहुमुखी क्याम्पसमा हामी निर्वाचित भएर आइसकेपछि जुन प्रदेश सरकारबाट गेट र बाउन्ड्रीको यो घेरबारको कार्य अगाडि भइरहेको छ भने
क्याम्पसको समग्र प्रगतिका बारेमा बताउँदै क्याम्पसका अध्यक्ष तथा पूर्व माननीय कृष्ण कुमार चौधरी कुन्दन।
सुरुको कार्यकालमा म यस खप्तड क्याम्पसमा निर्वाचित अथवा मनोनित भइसकेपछि अब यो यहाँ ठुलो एउटा चुनौतीको विषय थियो। अब एउटा जङ्गलमा ल्याएर के अरे एउटा स्कुल क्याम्पस बनाउनु पर्ने, अब अभिभावकहरूको सुरक्षा छैन भन्ने कुरा पनि थियो, एउटा भवन पनि थिएन र सबै मसुरियावासी, जनप्रतिनिधि, नेता नेतृगण, राजनीतिक दलहरू सबै लाग्यौँ, भिर्यौँ, समाजसेवी लागेर अहिले यो ठाउँमा चाहिँ एक किसिमले चाहिँ एउटा व्यवस्थित क्याम्पस बनाउन चाहिँ लगभग हामी सफल भएका छौँ। लगभग मेरो यो दोस्रो कार्यकालको परिवेशमा पहिलो कार्यकालमा हामीले चाहिँ अब भवनहरू निर्माणतिर हामी लाग्यौँ र लगभग 4वटा भवनहरू चाहिँ अब लगभग मोटामोटी क्लियर भइसक्यो। राष्ट्रिय योजना आयोगको चाहिँ अब 70 लाखको चाहिँ यो 8 कोठे चाहिँ भवन बनिराखेको छ। यो भवन बनेपछि मोटामोटी हामीलाई चाहिँ यो खप्तड क्याम्पसलाई चाहिने भवन चाहिँ लगभग मोटामोटी क्लियर भइहाल्छ र यसपालि हामी चाहिँ अब यो क्याम्पसलाई चाहिँ अब सुरक्षित बनाउनको लागि र यसको घेरबार चाहिँ हामी क्लियर गर्दैछौँ। त्यसमा चाहिँ अब सामाजिक विकास मन्त्रालय, भौतिक योजना मन्त्रालय, नगरपालिका, वाराको चाहिँ साथ सहयोगमा चाहिँ हामी यो यस क्याम्पसको चाहिँ अब बाउन्ड्री हामी क्लियर लगभग अब कम्प्लिट गर्दैछौँ। त्यसपछि यो चाहिँ अलिक यो यहाँको फिलिङ, यो ग्राउन्ड चाहिँ खाल्डो उच्चो चाहिँ अलिक बढी भएको हुनाले यसलाई चाहिँ पुर्नुपर्छ भनेर अस्ति भर्खरै चाहिँ अब मेयर उपमेयरहरूसँग चाहिँ छलफल गरेर सम्पूरक कोषमा चाहिँ हामी अब यो माटो फिलिङ गर्ने काम पनि गर्दैछौँ। र अहिले भर्खरै चाहिँ अब भू संरक्षण मार्फतमा चाहिँ अब पोखरी बनाउने कुरा चाहिँ अब अस्ति अब आइसकेपछि ठिकै छ त, अब कम्तीमा पनि भोलिको दिनमा यसलाई चाहिँ एउटा यो विशुद्ध कलेज मात्रै नभएर भोलिको दिनमा चाहिँ मान्छे आउन्, यसो चाहिँ घुमुन्, यसो चाहिँ अलि फ्रेस हुन् र भोलि विद्यार्थी पनि क्लास लिएर बोरिङ भएको बेलामा पनि यसो चाहिँ अब हामी चाहिँ अब पोखरी बनाइदियो भने त्यहाँ चाहिँ अब बस्ने व्यवस्था गरिदियो भने गएर विद्यार्थीहरू चाहिँ अब बस्ने, अलिकति त्यहीँ गएर पनि स्टडी गर्ने तरिकाले पनि अब यहाँ गर्ने काम पनि गरेका छौँ। र अहिले अब सबभन्दा ठुलो समस्याको रूपमा चाहिँ हाम्रो गेट थियो र गेट पनि अब सामाजिक विकास मन्त्रालय मार्फत चाहिँ बनिराखेको छ। खास गरी यो खप्तड क्याम्पसले विशुद्ध हामी आर्ट्स कमर्स भन्दा पनि यसलाई चाहिँ अब प्राविधिक विषय के अरे क्याम्पस बनाउने भनेर हामी सुरुदेखि नै यसलाई कृषि क्याम्पस बीएससी एजी ल्याउने भनेर हामी लागेको, तर पछिल्लो चरण चाहिँ सरकारले चाहिँ अब कृषि क्याम्पस सञ्चालन गर्नको लागि सम्बन्धन नदिइराखेको हुनाले हामी त्यो विषयमा चाहिँ हामी रुकेका छौँ। र लगभग यो म दोस्रो कार्यकालको यो बिचमा चाहिँ धेरै अब खास गरी यो सुदूरपश्चिममा चाहिँ यो खप्तड क्याम्पसलाई प्राविधिक विश्वविद्यालय बनाउनुपर्छ। अस्ति भर्खरै म उता प्रधानमन्त्री प्रचण्डसँग गएर भेटघाट गर्दा पनि उहाँको स्वकीय सचिवसँग रमेश मल्लसँग कुराकानी गर्दाखेरि लगभग सबै प्रदेशमा चाहिँ विश्वविद्यालय बनाइसक्यो, आफ्नो आफ्नो विश्वविद्यालय। 7 नम्बर के अरे 7 नम्बर प्रदेशले मात्रै चाहिँ विश्वविद्यालय बनाएको छैन। त्यस कारणले गर्दाखेरि त्यहाँ विश्वविद्यालय बनाउनु पर्नेछ भन्ने कुरा चाहिँ भयो। त्यसो हुँदाखेरि अब हामीले चाहिँ अब सबैसँग हामी छलफल बहस गरेका छौँ। अस्ति भर्खर डाक्टर हेमराज पन्तसँग पनि गएर म यसलाई प्राविधिक हामीसँग चाहिँ 40-50 बिघा जग्गा छ, माथि चाहिँ तालबन्दको जग्गा छ, यतातिर अब यही तपाईँको यो सुनपाल वन समितिको यो 4-5 बिघा जग्गा यो छ। यो सबै मिलाउँदाखेरि यहाँ एउटा राम्रो विश्वविद्यालय बन्न सक्ने सम्भावना छ। मैले डाक्टर हेमराज पन्तसँग कुरा गर्दाखेरि अहिले तत्काल पहाडतिर चाहिँ विश्वविद्यालय बनाउन सम्भव छैन र महाकालीमा चाहिँ अब महेन्द्रनगरमा पहिले नै विश्वविद्यालय भएको हुनाले त्यहाँ पनि अहिले दुई दुईवटा विश्वविद्यालय उपयुक्त हुँदैन। अब सबभन्दा उपयुक्त भनेको केएमसी कैलाली बहुमुखी क्याम्पस थियो विश्वविद्यालय बनाउनु, तर यो चाहिँ सुदूरपश्चिम प्रदेशको के अरे सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनिसकेको हुनाले अब यसको पनि चान्स छैन। त्यसकारण सबै हिसाबले बजारको पनि नजिक, हाइवेको पनि नजिक, सुविधाको हिसाबले, जग्गाको हिसाबले चाहिँ तपाईँहरूको खप्तड बहुमुखी क्याम्पस नै चाहिँ प्राविधिक विश्वविद्यालयको लागि उपयुक्त छ भन्ने कुरा पनि गर्नुभएको थियो। त्यहाँ यसको बारेमा खास हाम्रो ध्यान चाहिँ उतातिर केन्द्रित छ। त्यही अनुसारको भौतिक पूर्वाधारहरू बनाउने काम चाहिँ हामी गरिरहेका छौँ अहिले।
विश्वविद्यालय पूर्वाधार तयार हुँदैछ।
हजुर, विश्वविद्यालय अब भोलिको दिनमा यसलाई चाहिँ एउटा बृहत टाइपको चाहिँ अब प्राविधिक विश्वविद्यालय मात्रै नभएर प्राविधिक टाइपको अब टेक्निकल सब्जेक्टहरू चाहिँ अब कृषि सम्बन्धी, फरेस्ट्री सम्बन्धी, डाक्टर इन्जिनियर सम्बन्धी लगायतका चाहिँ अब सम्बन्धन दिने टाइपको चाहिँ अब प्राविधिक विश्वविद्यालयतिर जोडौँ भन्ने चाहिँ हाम्रो चाहिँ जोड हो।
तपाईँको यो पर्खाल निर्माण भएछ, यो बाहिर
यहाँ पर्खालको रूपमा भन्नुपर्दाखेरि एकदम अप्ठ्यारो छ। अब यहाँ अब जनताहरू चाहिँ अब यही नेपाली जनताहरूको चाहिँ अलिकति अलि तौर तरिका के भने सार्वजनिक सम्पत्ति चाहिँ कसरी चाहिँ अब सिद्ध्याउनुपर्छ अथवा दोहन गर्नुपर्छ भन्ने मानसिकताको कारणले गर्दाखेरि यहाँ अलिक गाह्रो भइरहेको छ। त्यसकारण एकदम पर्खालको एकदम नेसेसरी छ। अर्को कुरा यो कटैनी नदीले पुरै चाहिँ अब यसको जग्गा काटिराखेको छ। हिजो पनि अस्ति पनि हामी चाहिँ अब निरीक्षण गऱ्यौँ, पुरै काटिराखेको स्थिति हो। तटबन्धनको एकदम आवश्यकता छ। अब यसपालि चाहिँ अब वन यो सुदूरपश्चिम वन मन्त्रालयबाट 10 लाख कि कति चाहिँ अब हालिदिनु भएको छ क्या हो। अनि फेरि अब यसबाट चाहिँ अब यसपालि सामाजिक विकास मन्त्रालयबाट पनि 7 लाख कि कतिको पनि अब यहाँ बजेट हालिदिनु भएको छ भन्ने कुरा सुनेको थिएँ। र यसपालि जति सोचेको थियो त्यो अनुसारको चाहिँ बजेट यहाँ चाहिँ परेको स्थिति चाहिँ छैन। अब पछिल्लो चरण हाम्रो अब दुई दुईवटा सांसद हुनुहुन्छ, वीरबहादुर बलायर, दीर्घ स्वराजीहरू, उहाँहरू अब के गर्नुहुन्छ, उहाँहरूको सभासद कोष पनि आउँदैछ, उहाँहरू अब कुन तरिकाले रेस्पोन्स गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन। तर अहिलेको यो सरकारले चाहिँ त्यति राम्रो रेस्पोन्स गरेको छैन। अस्ति भर्खरै सामाजिक बजेट आइसकेपछि सामाजिक विकास मन्त्रालयलाई मैले मन्त्रीसँग गएर भेटघाट गरेँ, के हो त हामीलाई एकदम नेसेसरी चाहिने भनेको अहिले एउटा चाहिँ सेमिनार हल हो। यहाँ चाहिँ अब 400-500 विद्यार्थी छन्, एउटा कुनै कार्यक्रम गर्नु पर्यो भने त्यो कार्यक्रम गर्ने हलै छैन हैन। त्यस कारणले गर्दाखेरि एकदम सेमिनार हल एकदम हामीलाई आवश्यकता छ, एउटा परीक्षा हल एकदम आवश्यकता छ भनेर चाहिँ भन्दाखेरि नै म जसरीबाट यहाँ त कहीँबाट टानटुन गरेर पनि म मिलाउँछु भन्ने कुरा गर्नुभएको छ। हेरौँ भोलि के हुन्छ।
धन्यवाद दिनु पऱ्यो तिनीहरूलाई।
हुन्छ, हस्, नै ठिक छ, ठिक छ, ठिक छ।
सर के राखौँ?